हाम्रा तीनजना अभियन्ता साथीहरू मातृभूमि बचाउनको निम्ति लिपुलेकतिर आमरण अनसन बस्नको निम्ति जानु भइरहेको थियो र आज एकदमै दुःखद खबर आएको छ। केन भुस्यालजीले कल गर्नुभएको थियो, त्यहाँ स्काईको सिम कताबाट भेटाउनु भएर र लिपुलेकको बिच बाटोमा गएर उहाँहरू भारी हिउँपातमा फस्नु भएको र माथि पनि जान नसक्ने र तल पनि जान नसक्ने अवस्था आएको कारणले आकस्मिक उहाँहरूलाई हेलिकप्टर चार्टर गरी उहाँहरूको इमर्जेन्सी उद्धारको निम्ति यो हाम्रो सरकारलाई हामी अपील गर्न चाहन्छौँ र उहाँ तीनजनाको अहिले ज्यान खतरामा रहेको जानकारी पाएको छौँ। यसमा यो हाम्रो साथीहरूको ज्यान रक्षाको निम्ति र उहाँलाई हेलिकप्टरबाट चाहिँ राजधानीतर्फ ल्याएर हस्पिटलाइज गर्नको निम्ति यो सरकारलाई हामी दबाब दिन चाहन्छौँ। हिउँमा फसेका छन्, आकस्मिक खबर उद्धारका लागि अपील। इन्डियाले मिचेको अतिक्रमित भूमिमै पुग्नुभएका आज 13औं दिनको अनसनमा रहेका केन बस्याल, स्वतन्त्र राष्ट्रिय खेलाडी महासङ्घका अध्यक्ष सेफर लिम्बू र अभियन्ता मिसन नेपालका रमित बलामीजी समेत ठूलो सङ्कटमा फस्नु भएको छ। हाल दार्चुलाको टङ्कर भन्ज्याङ छेउमा रहनु भएको स्थानका सबै मानव बस्ती बाक्लो हिउँका कारण बसाइ सरेको छ। एउटा बाँकी रहेको घर पनि आज तलतिर हिउँको याम भरिएका लागि तल झर्दैछ। अब उहाँहरूलाई एकदमै बाक्लो हिउँको कारणले माथि पनि जान नसक्ने र तल पनि जान झर्न नसक्ने अवस्थामा हुनुहुन्छ। दुई पटकसम्म अनसनमा रहनु भइसकेका केन बस्याल बेहोस भएर ढल्नु भएको सेफर लिम्बुजीले जानकारी दिनुभएको छ। उहाँको उद्धारका लागि सबैसँग अनुरोध गर्दछौँ। दार्चुलामा स्वतन्त्र राष्ट्रिय अभियानका केन्द्रीय सदस्य तथा दार्चुला काठमाडौँ सम्पर्क समितिका संयोजक भुवन धामीले दार्चुलामा संयोजक गरिराख्नु भएको छ। अनसनकारीका समूहलाई इन्डियन एसएसबी फोर्सका केही जवानहरूले आएर अगाडि नबढ्न भनेको नेपाल तर्फबाट प्रमुख जिल्ला अधिकारीको निर्देशन अनुसार अनसनकारी साथीहरूसँग साथै नहिँडे तापनि केही टाढा रहेर निगरानीमा राख्न एकजना सशस्त्र प्रहरी हवलदार र एकजना जनपद प्रहरी जवानलाई खटाइएको बताइएको छ। यसै विषयमा आज 3 बजे थप जानकारी दिन र उद्धारको लागि अपील गर्न सम्पात चौतारी बिजुली बजार आकस्मिक पत्रकार सम्मेलनको आयोजना गरिएको छ। उपस्थितिका लागि पत्रकार सहयोगी मनहरूलाई अनन्य अपील गर्न चाहन्छौँ र साथीहरू चाहिँ आज दार्चुलामा चाहिँ भारी हिमपातमा फस्नु भएको जानकारी हामीले पाएसँगै र यो तीनजना साथीहरू चाहिँ कुनै आफ्नो स्वार्थको लागि जानुभएको होइन र घुम्न जानुभएको होइन। उहाँहरू यो देश मातृभूमि लिपुलेकलाई अतिक्रमण गरेको कारणले यो मातृभूमिको रक्षा गर्नुपर्छ र आफ्नो मातृभूमि बचाउनुपर्छ भनेर 13औं दिनसम्म केन भुस्यालजीले चाहिँ आमरण अनसन अहिले पनि उहाँको जारी छ र हिजो मात्र उहाँ बेहोस पनि हुनुभएको थियो र उहाँलाई केही गरिएर चाहिँ आज उठाइएको छ, होसमा आउनु भइरहेको छ र यो 3 करोड नेपाली जनताको लागि उहाँ तीनजना साथीहरू नेपाली दाजुभाइहरू सेफर लिम्बुजी, केन बस्यालजी, रमित बलामीजी आज 13औं दिनको आमरण अनसनमा दार्चुलाको कुनै ठाउँमा भारी हिउँपातमा फस्नु भएको जानकारी पाएको छौँ। यो सरकारले उहाँहरूको बचाउ गर्नुपर्छ, हेलिकप्टर पठाउनुपर्छ, उहाँलाई चाँडोभन्दा चाँडो उद्धार गरिदिनको निम्ति हामी यो दुई तिहाई सरकारका दुईटा नेतृत्व शक्ति पुष्पकमल दाहाल र केपी शर्मा ओलीजीलाई अनुरोध गर्न चाहन्छौँ। उहाँहरू भ्रष्टाचार गर्न जानुभएको होइन र उहाँहरूको रक्षा यो नेपाल सरकारले गर्नुपर्छ। उहाँलाई केही पनि तलमाथि भए यो दुई तिहाई सरकारले जवाब दिनुपर्छ पनि भन्न चाहन्छु। एउटा मातृभूमि रक्षाको निम्ति आज 13औं दिनसम्म आमरण अनसन बसी लिपुलेक मातृभूमिलाई नेपाल फर्काउनुपर्छ भन्ने मागका साथ साथीहरू आज 13औं दिनसम्म दुःख सुख गरेर दार्चुलाको कुनै क्षेत्रमा पुग्नु हुँदाखेरि त्यहाँ बिचमा गएर भारी हिमपात हिउँहरू परेर अगाडि पनि बढ्न नसक्ने, तल पनि झर्न नसक्ने जीवनै अप्ठ्यारोमा पुग्न गएकोले जति पनि देशप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई र उहाँ तीनजनाको जीवन रक्षाको निम्ति यो दुई तिहाई सरकार केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी, जति पनि सशस्त्र आर्मीहरू, पुलिस प्रशासन, सभासदहरू, मेयरहरू, उपमेयरहरू जति पनि हुनुहुन्छ सबैले यो विषयलाई ध्यान दिनुहोला र उहाँ तीनजना साथीहरूको जीवन रक्षा गरिदिनु हुन र हेलिकप्टर पठाएर चाँडोभन्दा चाँडो उहाँहरूलाई हस्पिटलाइज गर्नको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। हामी आज चारवटा संस्था मिलेर आज बिजुली बजारको सम्पात चौतारीमा थप जानकारीको साथ हामी आइरहेको छौँ। पत्रकार सम्मेलन गरिएको छ त्यहाँ आकस्मिक इमर्जेन्सी, र यो पत्रकार सम्मेलन चाहिँ उहाँहरूको जीवन रक्षाको निम्ति र सरकारसँग अपील गर्दै र सरकारले गर्न नसके, असक्षम भए हामी आफै अभियन्ताहरू 3 करोड नेपाली जनता मिली पैसा सङ्कलन गरेर हेलिकप्टर रिजर्भ गरेर उहाँहरूलाई चाहिँ हामी बचाउनको निम्ति लिपुलेकतिर लाग्ने पनि छौँ भन्न पनि चाहन्छौँ। र यो यस्तो किसिमको कामहरू हामीले एउटा मातृभूमि रक्षाको निम्ति जानुभएको, कुनै भ्रष्टाचार र बलात्कार गर्न जानुभएको होइन। पानीसम्म नखाई नखाइकन 13औं दिनसम्म आमरण अनसन बस्नुहुने केन बस्यालजीलाई पनि हामी धन्यवाद र सल्युट गर्न चाहन्छौँ। हिम्मत नहार्नुहोला र यो प्रत्यक्ष लाइभलाई सक्दो सेयर गरिदिनु होला। यस्ता लाइभहरूलाई सेयर गरेर सरकारसम्म, सम्बन्धित निकायसम्म पुगाउन पाए यहाँ भइरहेको दुःखद घटना आज हामीले सबैसम्म पुगाउन सक्छौँ। यो कुनै भाइरल हुनको निम्ति गएको लाइभ होइन। प्रशस्त एउटा ढाका टोपी लगाएर, दौरा सुरुवाल लगाएर एउटा नेपाली आमाको छोरा बनेर यो देशको र मातृभूमिको लागि लड्नुपर्छ, परे मर्नुपर्छ, परे मार्नुपर्छ। आफ्नो मातृभूमि रक्षाको निम्ति हाम्रो अभियान अहिले पनि जारी छ। र आज हाम्रा तीनजना साथीहरू म फेरि पनि तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। इन्डियाले मिचेको अतिक्रमित भूमिमै पुग्नुभएका आज 13औं दिनको अनसनमा रहेका केन बसियालजी, स्वतन्त्र राष्ट्रिय खेलाडी महासङ्घका अध्यक्ष सेफर्ड लिम्बूजी र हाम्रा मिसन नेपालका नुवाकोटका अभियन्ता रमित बलामीजी समेत ठुलो सङ्कटमा फस्नु भएको छ। हाल दार्चुलाको टङ्कर भन्ज्याङ छेउमा रहनु भएको स्थानका सबै मानव बस्ती बाक्लो हिउँका कारण बसाइ सरेको छ। एउटा बाँकी रहेको घर पनि आज तलतिर हिउँको यामभरिका लागि तल झर्दैछ। अब उहाँहरूको एकदमै बाक्लो हिउँको कारणले माथि पनि जान नसक्ने र तल पनि झर्न नसक्ने अवस्थामा हुनुहुन्छ र दुई पटकसम्म अनसनमा रहनुभएका केन बस्याल बेहोस भएर ढल्नु भएको पनि थियो हिजो। र यो जानकारी हामीलाई सेफर लिम्बूजीले जानकारी दिनुभएको छ। उहाँहरूको उद्धारका लागि सबैसँग अनुरोध गर्दा अभियानका केन्द्रीय सदस्य तथा दार्चुला काठमाडौँ सम्पर्क समितिका संयोजक भुवन धामीले दार्चुलामा संयोजक गरिराख्नु भएको छ। अनसनकारीको समूहलाई इन्डियन एसएसबी फोर्सका केही जवानहरूले आएर अगाडि नबढ्न भनेकोले नेपालका तर्फबाट प्रमुख जिल्ला अधिकारीको निर्देशन अनुसार अनसनकारी साथीहरूसँग साथै नहिँडे तापनि केही टाढाबाट निगरानीमा राख्न एकजना सशस्त्र प्रहरी हवलदार र एकजना जनपद प्रहरी जवानलाई खटाइएको बताइएको छ। यसै विषयमा आज 3 बजे थप जानकारी दिन र उद्धारको लागि अपील गर्न सम्वाद चौतारी अनामनगर बिजुली बजारमा आकस्मिक पत्रकार सम्मेलनको आयोजना गरिएको छ। उपस्थितिका लागि सबै पत्रकार साथीहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ। आजको हाम्रो प्रत्यक्ष लाइभको विषय रहेको छ यो सरकारसम्म पुगाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ र केही समयपछि 3 बजेतिर हाम्रो पत्रकार सम्मेलन पनि रहेको छ। 3 जना साथीको ज्यान धरापमा खतरामा रहेको छ। त्यहाँ दार्चुलाको टङ्कार भन्ज्याङ भन्ने ठाउँमा पुग्नु भएको रहेछ र त्यो माथि पनि भारी हिमपात भएको कारणले उहाँहरू माथि पनि जान सक्नु भएको छैन, न त तल पनि जान सक्नु भएको छैन, बिचमा फस्नु भएको छ र हाम्रा केन बस्यालजीको स्वास्थ्य एकदमै बिग्रिँदै गइरहेको, उहाँले आज 13औं दिनसम्म पानी पनि पिउनु भएको छैन र उहाँको अवस्था एकदम गम्भीर रहेको र राज्यले उहाँलाई केही पनि भए यो राज्य जवाबदेही हुनेछ। यो 3 करोड नेपाली जनताका छोराहरू हुन्, उहाँहरूको जीवन बचाउन हामी लागि परिसकेको छौँ र अघि भर्खरै मैले हाम्रा मिसन नेपालका अध्यक्ष कृष्ण प्रसाद शर्माजीसँग पनि कुरा गरेको छु। त्यसै गरी हाम्रा स्वागत नेपालजीसँग पनि कुरा गरेको छु। त्यसै गरी हामीले हाम्रा नागरिक समाजका अध्यक्ष निगम हुमागाई सरसँग पनि कुरा गरेको थियौँ र हामीले अरू संस्थाहरूसँग पनि सम्पर्क गरिरहेको छौँ र हाम्रो कोअर्डिनेसनबाट चाहिँ अहिले पत्रकार सम्मेलनपछि उहाँहरूको कसरी रक्षा गर्न सकिन्छ, यो दुई तिहाईको सरकारले जिम्मेवारी लिन सक्दैन भने हामी आफैले आफ्नो गोजीबाट जे जस्तो सकिन्छ सहयोग रकमहरू उठाएर हेलिकप्टर रिजर्भ गरेर उहाँहरूको उद्धार गर्ने भन्ने सरसल्लाहहरू भइरहेको पनि हामी जानकारी दिन चाहन्छौँ। भोलि गएर उहाँहरूलाई हिउँले भारी हिमपातमा परेर उहाँहरू हिउँमा हराउने, उहाँहरूको जीवन अप्ठ्यारोमा पर्ने, उहाँहरू हराउनु हुने यस्ता किसिमको गतिविधि हुन्छ भने हामीले बेलैमा सरकार समक्ष कुराहरू पुर्याइरहेको छौँ। हाम्रा मिसन नेपालका अध्यक्ष कृष्ण प्रसाद शर्माजीले अघि भर्खर गृह मन्त्रालयमा र सम्बन्धित निकायहरूमा उहाँले खबर पुर्याइसक्नु भएको छ। त्यसै गरी स्वागत नेपालजीले पनि पुर्याउनु भइरहेको छ। त्यसै गरी निगम हुमागाई सरले पनि पुगाउनु भइरहेको म जानकारी दिन चाहन्छु। यस्तो विषयहरूमा हाम्रा वरिष्ठ पत्रकार रवि लामिछानेजी सरले पनि ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा जापानका अभियन्ता एचबी ताम्राकार अर्को अभियन्ता हुनुहुन्छ, मेरो दिदी ज्वाला सङ्ग्रौला दिदी, त्यसै गरी युएसएबाट हेम थापाजी, त्यसै गरी बेल्जियमबाट नारायण दितालजी, सुनिता गुरुङजी, त्यसै गरी कृष्ण थापाजी बाराइनबाट, त्यसै गरी युकेबाट ईशा गुरुङजी, त्यसै गरी इजरायलबाट पवित्रा गौतमजी, सरिन खुम्बा तामाङ दिदी, त्यसै गरी अरू धेरै अभियन्ता साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ यो विषयमा सबैजनाले साथ दिनुहोला, सहयोग गरिदिनु होला। कसैको नेपाल आमाका छोराहरू मातृभूमि बचाउनको निम्ति चाहिँ त्यहाँ दार्चुलाको कुनै ठाउँमा हिमपातमा परेर फस्नु भएको जानकारी हामीले पाएको छौँ। हामी पनि साह्रै तनावमा छौँ र यो तनाव हामीले मात्रै होइन, यो तनाव 3 करोड नेपाली जनताको तनाव हुनु जरुरी छ। किन भन्दाखेरि उहाँहरू यो मातृभूमि रक्षाको निम्ति हामीले आफ्नो क्षेत्रबाट अलिअलि सङ्कलन गरेर सबै खर्चहरू मिलाएर चाहिँ उहाँहरूका व्यवस्थापनको निम्ति हामीले पठाएको हो र उहाँहरूको आफ्नै इच्छाबाट पनि उहाँहरू जानुभएको थियो र आज यो नेपाल सरकारले उहाँहरूको जीवन रक्षा गर्न जरुरी छ भन्न चाहन्छु। उहाँलाई तत्कालै प्रधानमन्त्रीज्यूको नेतृत्वमा हेलिकप्टर पठाएर उहाँको जीवन रक्षा गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ।
अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्सक्राइब गर्नुहोस्।